रोगले मरिएला भन्दा पनि भोकले मरिएला भन्ने चिन्ता यो बेला सबैतिर छ। हो, त्यस्तै चिन्ता अछामकी दिला केसीको परिवारमा पनि छ। दिला केसीको श्रीमान आजभन्दा 2 वर्ष अगाडि प्यारालाइसिस भएर ओछ्यानमा थला परिराखेका छन्। महिनामा 10-15 हजार कमाउने दिला केसी छोरा 12 कक्षामा पढ्छन्। श्रीमानको उपचारमै 15-20 हजार लाग्छ। महिनै पछि 15-20 हजार त श्रीमानका लागि ऋण खोज्नुपर्छ उनलाई। छोरा पढाउन र यताउता गर्दा उनको जीवन एकदमै कष्टकर अवस्थामा बितिराखेको छ। आज हामी दिलालाई सहयोग गर्न पुगेका छौँ। उनीहरू दिल्ली बजार नजिकै बस्छन्। अवस्था नाजुक भइसके पश्चात हामीलाई दिदी सीता थापाले फोन गरिसकेपछि हाम्रो लालीगुराँस टिम त्यहाँ पुगेको छ। काभ्रे कोशीपारी घर भई हाल काठमाडौँ बस्दै आइराख्नु भएको वास्तविक नाम विनोद लामा र फेसबुकमा उनलाई सुसिम कुमार योन्जन भनेर चिन्छन् र सुसिम कुमार योन्जन दाईले हामीलाई उनको अवस्था देखेर केही सहयोग गरिदिनुहोस् भनी पठाउनु भएको केही आर्थिक सहयोगले खाद्यान्नसहित केही आर्थिक रकम पनि हामीले हस्तान्तरण गर्दैछौँ। गीत सङ्गीतको रुचि राख्ने र सबैको माया पाएका सुसिम कुमार योन्जनले यति बेला गरेको सहयोगदेखि दिलाको परिवार निकै भावुक पनि बन्यो। म्यानमेर फाउन्डेसन नेपालका संस्थापक अध्यक्ष तथा युवा व्यवसायी समेत रहेका सुसिमले पठाएको यो आर्थिक सहयोग रकम त हामीले दियौँ, तर उनको अवस्था देखेर हामीलाई एकदमै मन थाम्न गाह्रो भयो र हामीले तपाईँहरूलाई पनि अनुरोध गरेका छौँ, सक्नुहुन्छ भने केही सहयोग गरौँ। लाग्छौँ यो विशेष कुराकानीतर्फ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। यति बेला म काठमाडौँको ज्ञानेश्वरमा आइपुगेको छु। एकजना दाई विगत लामो समयदेखि चाहिँ बिरामी अवस्थामा हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ प्यारालाइसिस भइसके पश्चात यति बेला परिवारले अझ उहाँको श्रीमतीले पाल्नुपर्ने परिस्थिति बनेको छ। एक छोरा र उहाँको श्रीमती यहाँ बस्दै आइराख्नु भएको रहेछ। कमाइ पनि कम र महिनै पछि एकदमै धेरै खर्च हुने रहेछ। ऋणमा डुबेको उहाँको परिवारलाई यो बेला एकदमै सहयोगको खाँचो परिसकेपछि हामीले केही सहयोग रकम सहित केही खाद्यान्नहरू यति बेला लिएर आएका छौँ। र यो जानकारी गराउने सीता दिदी हुनुहुन्थ्यो। सीता दिदीले मलाई फोन गरिसकेपछि मैले के रहेछ अवस्था भनेर पनि बुझ्न आएँ र यति बेला मलाई चाहिँ काभ्रे कोसीपारी को चाहिँ माझी फेदामा रहनु भएको र हाल काठमाडौँमा बस्दै आइराख्नु भएको, वास्तविक नाम चाहिँ उहाँको विनोद लामा हो, तर उहाँलाई अहिले फेसबुकमा हामीले सुसिम कुमार योन्जन भनेर चिन्छौँ र उहाँको चाहिँ एउटा फाउन्डेसन पनि छ, म्यारमेन फाउन्डेसन को चाहिँ उहाँ चाहिँ समाजसेवी पनि हुनुहुन्छ र उहाँले चाहिँ केही आर्थिक रकम हामीलाई दिनुभएको थियो, सहयोग गरिदिनुहोस्, उहाँको अवस्था यस्तो भइसकेपछि सहयोग गरिदिनुहोस् भनिसकेपछि मैले उहाँको लागि केही आर्थिक रकम र केही खाद्यान्नका सामग्रीहरू यहाँ दिनेछु र सँगै उहाँसँग गरिएको यो विशेष कुराकानी हामी प्रस्तुतिमा जोड्दैछौँ। अन्तिमसम्म हेरिदिनु होला। तपाईँलाई पनि सहयोग गर्न मन लाग्यो, भिडियो हेरिसकेपछि उहाँको अवस्था थाहा भइसकेपछि के सहयोग गरौँ भन्ने मनमा जाग्यो भने कृपया कमेन्टमा आफ्नो हामीले नम्बर राखिदिएका छौँ, त्यो नम्बरमा फोन गरेर पनि सहयोग गर्न सक्नुहुन्छ भन्दै लाग्छौँ कुराकानीतर्फ। स्वागत छ।
Thank you, धन्यवाद सर।
तपाईँको नाम?
दिला केसी।
है। कहाँ हजुरको घर चाहिँ कहाँ हो?
हाम्रो सुदूरपश्चिम अछाम।
यहाँ बस्न थाल्नु भएको कति भयो?
8 वर्ष।
8 वर्ष है।
हजुर।
कति भयो उहाँलाई यस्तो भएको?
1.5 वर्ष हुन, 2 वर्ष हुन लाग्यो अब।
पहिला यहाँ बस्दादेखि नै यस्तो भएको हो?
होइन, पछि बिचमा भयो।
काठमाडौँ आएपछि चाहिँ यहाँ त्यस्तो भयो?
हजुर, काठमाडौँ आएपछि।
होइन, 8 वर्षपछि भने मतलब यहीँ आएर यहीँ बस्नु भएको थियो उहाँ?
यसै घरमा भयो, यसै घरमा भयो।
के कारण के हो?
कारण अब यहाँबाट उता काममा जान्छु भनेर जानुभयो, उता धुपी खोला 81 बिहोस हुनुभयो। मै स्टार हस्पिटल साथीले लिएर मै भर्ना गरिदिनु भयो।
के काम गर्नुहुन्थ्यो उहाँ चाहिँ?
केही काम उसै दिनै काममा जानुभएको सुरुकै दिनमा।
त्यही त, जागिर के गर्नुहुन्थ्यो?
बिस्कुट फ्याक्ट्रीमा। हजुर।
भनेको बिस्कुट फ्याक्ट्रीमै उहाँको यस्तो अवस्था भयो।
हजुर।
पहिलो दिनमै, जागिरमा गएको पहिलो दिनमै?
पहिलो सुरुकै दिनमा त्यस्तो भयो सर।
अनि
पहिलो जागिरी कहीँ छैन, अनि सुरुको दिनमा अब जागिरी गर्छु भनेर एउटा साथीले लगिदिनु भयो, मै त्यस्तो बिहोस हुनुभएर त्यहीँ ढल्नुभयो। पछि स्टार हस्पिटल ल्याएर साथीले त्यहीँ भर्ना गरिदिनु भयो, त्यहीँ नजिक हुँदाखेरि त्यस्तो भएको सर।
ए भनेको पहिला चाहिँ तपाईँहरू सबैजना यहीँ काम गर्नुहुन्थ्यो, जब उहाँ जागिरे हुनुभयो, जागिरे हुने दिनमै उहाँको यस्तो घटना भयो।
फर्स्ट दिनमै त्यस्तो भइदियो।
बोल्न अलिअलि पनि सक्नुहुन्न?
हजुर, बोल्न सक्नुहुन्न, उतातिरको हातखुट्टो चल्दैन। सबैले सहयोग गरेर जे हो परानी बाँच्यो, सबैले छिमेकीले अब माग्न जस्तो पनि कहीँ रहेन सर। अब कसरी मैले अब उ गर्ने अवस्था, यस्तो अवस्थामा छोरो पढ्दैछ, छोरो अब 12 को रोकिया छ, कहीँ पनि सहयोग पाइएन। अहिले यस्तो अवस्थामा बस्नु पर्यो। मैले सहयोग माग्न जस्तो भने कहीँ भएन। अब सबैले मागिखेर परानी बचाइदियो। अस्ति नि उहाँ छिमेकी हुनुहुन्थ्यो, रुएर यस्तो यस्तो दुःख पऱ्यो भनेर गएँ। अनि मैले गर्दा हजुरलाई हजुरको कानमा कुरो पुग्यो रहेछ। अहिले यस्तो भइदियो। अब माग्न यस्तो लकडाउनको बेला माग्न जस्तो पनि कसैलाई भएन। अब कतिले कतिलाई भन्नु पनि आफूलाई अर्काको लाल पूर्जा राखेर मैले परानी बचाएँ। अब ऊ मान्छे छुटाइदे छुटाइदे भन्छ, अब मैले कहाँबाट गर्ने, कसरी छुटाउने, के गर्ने?
के छुटाउने, कसलाई के भन्छ? पूर्जा।
पुल लाल अर्काको
ए ओके, भनेको लाल पूर्जा, अरूको लाल पूर्जा राखेर हजुरले उपचार गर्नु।
राखेर उपचार गरेको, एक महिनालाई औषधि दिएको थियो, एक महिना खुवाउनु भनेर महिना महिना हस्पिटललाई लिइराख्नुपर्छ। 20-25
कति ऋण छ तपाईँहरूलाई यति बेला?
अझ 5-6 लाख ऋण छ, कहाँबाट तिर्ने? छोरो पढ्दैछ, आफ्नो केही छैन, अहिले अफिस सफिस बन्द छन्, गाउँमा त्यस्तै छ। अब कसरी मैले उ गर्ने, छोराको ऋण तिर्ने, कसरी मैले बचाउने? अब औषधि खुवाउने पैसा पनि छैन। एक महिनालाई औषधि खुवाउनु भनेको थियो, पैसा नभएर आधी महिनालाई मात्रै ल्याएँ, पैसा नभएर।
अब यहाँ थोरै म उहाँ त बोल्न सक्नुहुन्न, तर केही कुराहरू बुझ्नु त हुन्छ होला, हामी बोलेको सबै बुझ्नु।
हामीले बोलेको सबै बुझ्नुहुन्छ, आफू फर्काउन सक्नुहुन्न, त्यही एक कुरो त हुन्छ, त्यति हो सर।
उहाँले जस्तो तपाईँहरू घरबाट गाउँबाट चाहिँ यहाँ आउनुपर्ने परिस्थिति कसरी भयो?
गाउँबाट पहिल्यै अब आएको, यतै बस्यो, यहीँ बच्चाहरू अब सुख दुःख गरेर पढाइयो। अहिले अब लास्टमा यस्तो भइदियो।
तपाईँले जागिर गर्ने ठाउँबाट स्यालेरी दिनु भएको छैन अहिले?
अहिले अब अफिस बन्द छ सर। अब त्यही दिए पनि हाफ स्यालेरी हाल्छ, पुरा हाल्दैन, हाल्नु हाल्छ हाफै हाल्छ। पहिलाको अफिसबाट ऋण मागेको छ, त्यहीँबाट कटेर आउँछ, त्यही पनि पुरा पैसा अब अफिसबाट पहिला मागेको ऋण मैबाट काटेर आउँछ, त्यही पनि हाफै स्यालेरी आउँछ। अहिले अफिस बन्द छ, अब काम गर्ने ठाउँ पनि त्यस्तै छ।
तपाईँको अब यो त सबैको समस्या छ, त्यसकारण तपाईँहरूलाई पनि त्यो समस्या थपिएको हो। अरूको समस्या यो लकडाउनमा का कारण भयो, तर तपाईँको जीवन त यो समस्या भयो होइन, त्यो कारण पनि हुनसक्छ। मैले तपाईँको छोरालाई पनि थोरै देखाउन खोजेँ, अलिकति यता आउनु होला। अहिले कति वर्ष हुनुभयो?
बाबु 18 वर्ष।
18 वर्ष है। त्यहाँ बस्नु मिल्छ, बस्दिनु होला। म थोरै कुराकानी तपाईँसँग नै गर्छु। अनि तपाईँ कतिमा पढ्नुहुन्छ अरे अहिले? 12मा?
हजुर, प्लस टूमा।
प्लस टूमा। 18 वर्षको हुनुहुन्छ। तपाईँलाई थाहा थियो बुवा यस्तो भएको? यहीँ तपाईँसँगै हुनुहुन्थ्यो यो अवस्था?
हुनुहुन्थ्यो, मैसँग हुनुहुन्थ्यो।
तपाईँ कति वर्ष हुनुहुन्थ्यो त्यो बेला?
म 17 वर्ष थिएँ, 17 वर्ष थिएँ, 2 वर्ष हुन।
हजुर, ए 2 वर्ष मात्र भयो नि त है। तपाईँ काठमाडौँ आउँदा चाहिँ गाउँबाट पढाइ छोडेर यता पढ्न आउनुभयो?
अनि यहीँदेखि भएर बच्चादेखि म यहाँ।
यतैदेखि तपाईँले सुरुदेखि पढ्नुभयो है।
हजुर।
यहाँ पढ्न थालिसकेपछि सबै व्यवस्थापन मम्मीले गर्नुभएको थियो, बुवा पनि लाग्नु भएको थियो त्यो बेला?
हजुर। पहिला काम गर्नुहुन्थ्यो।
पहिला चाहिँ केमा काम गर्नुहुन्थ्यो?
पहिला ड्याडी त्यो पहिला खानेपानीमा गर्नुहुन्थ्यो। अनि त्यो राजनीतिको भयो नि त, राजनीतिले गर्दा पुरै अब निकाल्यो। पहिला काङ्ग्रेसमा हुनुहुन्थ्यो, अनि एमालेको आयो नि त, अनि एमालेको निकालिदियो उहाँले। अनि त्यो सडकमा गर्नुभयो, अनि त्यसपछि ग्यालेक्सी कुरियरमा गर्नुभयो, अनि भद्रकालीमा खप्तर सप्लायर छ त्यहाँ गर्नुभयो। अनि त्यसपछि नयाँ त्यहीँ जानुभएको थियो नयाँ कामको लागि। अनि त्यो यस्तो भयो बिहान।
त्यसपछि अब कसरी चाहिँ जिन्दगी चलाउने के सोच्नु भएको छ?
अब एक्जाम कुरा चाहिँ एक्जाम सकेपछि काम गर्ने त्यो।
त्यो त एकदमै तपाईँको बुवाको सबै समस्याहरू मम्मी एक्लैले धान्नु परेको छ, दुःख लाग्दैन तपाईँलाई?
दुःख लागिहाल्छ नि, सानोदेखि यत्रो गर्नु ठुलो बनाउनु भयो, अब केही गर्न सकेन, अब लकडाउन खोलेपछि के गर्नु पर्ला नि, अब काम गरेर ऋणहरू चित्त गर्नु पर्छ।
पीडा होला नि होइन? अब बुवा मम्मीले भन्दा पनि बुवाको यो अवस्थाले तपाईँको काँधमा सुरुमै अब जन्मेको यो सानो उमेरमै ऋण थपिएको छ। अब तपाईँ नै हो एउटा अभिभारा। मम्मीलाई सम्झाउनुहुन्छ कि हुन्न, यस्तो नरुनु, यस्तो अवस्था छ, म आफै व्यवस्थापन गर्छु भन्ने खालको?
सम्झाइरहेको हुन्छु मैले, अघि पनि सम्झाएँ, जहिले जहिले सम्झाइरहेको हुन्छु मम्मीलाई त। म मम्मीलाई अघि पनि सम्झाएको थिएँ, डेली सम्झाइरहेको हुन्छु म त। नरुनुसँग सबैको के अरे ऋण भइहाल्छ नि, धनीको नि हुन्छ गरिबको नि हुन्छ, चिन्ता ल्याउनु कसरी अब त्यसलाई हो त्यो गर्ने भनेर सम्झाइरहेको हुन्छ जहिले पनि। हजुर।
ऋण भनेको आफूलाई लागिहाल्छ। अब त्यो त तपाईँको पीडाको कुरा भइहाल्यो। तपाईँले चाहिँ जस्तो पढेर केही गर्छु भन्ने त जोस होला, जाँगर होला, पढ्नका लागि चाहिँ के कुन विषय रोज्नु भएको छ?
म्यानेजमेन्ट।
अब तपाईँले एक हिसाबले परिवार पाल्न सक्ने अवस्थामा जान सक्नुहोला, तर तपाईँलाई पढाउनका लागि पनि म्यानेजमेन्टका लागि पनि त खर्च बढी नै होला। सरकारी स्कुलमा हुनुहुन्छ,
हजुर, पद्मोदयमा। हजुर।
पढाइमा त त्यति कठिन छैन त, खर्चहरू मम्मीले व्यवस्थापन गर्नु हुन्छ।
छैन, अहिले छैन। हजुर, गरिरहनु भएको छ अहिले।
ठिक छ, म अलिकति केही बोल्न सक्नुहुन्छ?
नबोल्नु।
केही बोल्न सक्नुहुन्न? केही बोल्न सक्नुहुन्न?
के
केही सक्नुहुन्न?
के भन्नु, यो खप्पडै निकालेर यो दुई सबै पहिलाको अपरेसन यता गऱ्यो, 1 लाख त्यतिखेरै लाग्यो।
त्यही त।
म पछि यो सुरु सबै खप्पड निकालेर राखेको थियो। दुई एक महिनापछि खप्पड हाल्यो, यो 3टा अपरेसन भयो, 3 लाख त अपरेसनकै लाग्यो, 3टा अपरेसनको सर। यो अब कसरी मैले औषधिको गर्ने कि मान्छेको गर्ने कि यो मैले कसरी गर्ने? अब त्यत्रो ऋण छ, नाबालको छोरो छ, पढ्दैछ, जागिरी छैन, केही छैन। आइमाईको मेरो कमाइले मैले कसरी औषधि खुवाउने पैसा पनि छैन मसँग। त्यस्तो महँगो औषधि छ, अब मैले कसरी
कति कति पर्छ दिनमा, कति खुवाउनु पर्छ उहाँलाई?
दिनमा 3 टाइम खुवाउनु पर्छ,
कति जति खर्च हुन्छ महिनामा औषधि?
महिनामा हुन्छ। अस्ति एकपटक बिहोस हुनुभयो, अस्ति लगेको 22,000 लाग्यो, म पछि 3,000को त औषधि लाग्यो। म पछि एक हप्तापछि ल्याउनु भन्थ्यो, एक हप्तापछि लगेर औषधि ल्याएको।
भनेको बेला बेलामा उहाँ बेहोस पनि हुनुहुन्छ
बिहोस दुईचोटि हुनुभयो अपरेसन गरेपछि। बेला बेला एक एक महिनामा दुई दुई हप्तामा बोलाइरहन्छ हस्पिटलमा।
हस्पिटल? भनेपछि के अब के गर्दा ठिक हुन्छ, यो रोग निको हुन्छ भनेको छ कि छैन?
रोग ठिक हुन्छ, अब यो फिजियोथेरापी कम भयो भन्नुहुन्छ। अब आफूसम्म पैसा छैन, कहाँ लिने के गर्ने,
थेरापी गऱ्यो भने चाहिँ उहाँ जस्ताको तस्तै हुनुहुन्छ भन्नुहुन्छ।
अलिअलि अब हुन्छ भन्नुहुन्छ, अब पैसा छैन, फिजियोथेरापी कम भयो भन्नुहुन्छ।
अब तपाईँको लागि त उहाँले नै तपाईँलाई पाल्न पर्ने अवस्थामा तपाईँले आज श्रीमानलाई पाल्नु परेको छ होइन, कतिको मनमा पीडा थपिन्छ?
अब पीडा त मलाई अब जिन्दगीभरि पीडा छ, मर्दासम्म पीडा छ। अब नाबालको छोरो छ, कसरी पढाउने मैले, कसरी लेखाउने, कसरी उसको उपचार गर्ने, खानु पर्यो, बस्नु पर्यो, लाउनै पर्यो, त्यत्रो ऋण छ, मैले कसरी गर्ने? पीडा त लागिरहन्छ, हाँसे पनि बोले पनि मन त रोइरहन्छ, कसरी गर्ने? म आउँदाखेरि सहयोग माग्न गएँ अस्ति नै, चामल दिएर पठायो। अब कहाँ ऋण पनि अब यति बेला कहाँ पाउनु मैले? सहयोग गर्नेले गरिसक्यो, दिनेले दिइसक्यो, अब कहिल्यै माग्ने भन्न जस्तो भन्नै पनि अब आफूलाई पनि लाज लाग्छ। हजुरहरू केही सहयोग गर्नुहुन्छ कि भनेर हजुरको कानमा म दिदी हुँदाखेरि कुरा पुग्यो,
अब तपाईँहरूलाई त त्यो समस्या छँदैछ, अहिलेसम्म राहत पनि लिन जानु भएको रहेछ होइन, के थाहा थिएन कि नगएको?
थाहै छैन अब कहाँ पाउँछ के गर्छ। आफू पढेको पनि छैन, मोबाइल चलाउनु पनि आउँदैन, आफूलाई केही थाहा छैन, कहीँ पाएको छैन।
भनेको अहिलेसम्म राहत पनि ल्याउन पाउनु भएन।
छैन सर।
तपाईँसँग भएको सामानहरूले पुग्यो त अहिलेसम्म?
त्यही उहाँले दियो जसले तसले अब त्यसै गरेर गुजारा चलाएँ।
कति कति दिन जति भोको बस्नु पर्यो तपाईँहरू?
हजुर,
भोको बस्नु पर्यो कतै?
भोको त अब बस्नु परेन, अब त्यसरी छाक टाल्यो अब।
ओके, ल ठिक छ। अब त्यो त तपाईँको समस्याहरू पनि रहेला होइन, अब अहिले बिस्तारै म्यानेज पनि भएको छ। अहिले अब हामीलाई चाहिँ सुसिम कुमार योन्जनजीले पठाउनु भएको केही सहयोग, मैले खाद्यान्न सामग्रीहरू पनि ल्याएको छु, सँगै केही आर्थिक रकम पनि छ, तपाईँलाई दिन्छु। बाँकी हामीले चाहिँ अब यहाँ आउनुभएको दिदीले पनि केही आर्थिक रकम दिनुहुन्छ, तपाईँलाई सहज होस् भनेर मात्र हामीले यहाँ खाद्यान्न सामग्री किनेको र त्यसबाट बाँकी रहेको पैसा पनि तपाईँहरूलाई नै वितरण गरिदिनु भनेर काभ्रे कुसीपारीको चाहिँ सुसिम कुमार विनोद लामा सुसिम कुमार योन्जनले चाहिँ हामीलाई पठाउनु भएको रकम चाहिँ तपाईँको हातमा हस्तान्तरण गर्छौँ। हामीलाई सुसिम कुमार योन्जनले पठाउनु भएको 7500 मध्येको यहाँ चाहिँ मसँग 3500 रुपियाँ छ र सँगै दिदीले 1500 रुपियाँ उठाएर ल्याउनु भएको छ। दिदीलाई, दिदीको नाम पनि म सोध्छु। दिदी हजुरलाई स्वागत छ।
नमस्ते, मेरो नाम सीता स्वार हो।
हजुरको नाम?
अनि यो दिदीबहिनी हामी सबैले सहयोग अलिअलि गरेर अनि ल्याएर आएको 1505 रुपियाँ छ।
हजुर, हामीलाई तपाईँहरूले नै जानकारी गराउनु भएर यहाँ आएका छौँ होइन?
अरू हजुर, त त्यही त जानकारी, अब हामीले जानकारी गरेर तपाईँहरू यहाँ आउनुभयो, तपाईँहरूले जानकारी गरेर हामी आएको।
हजुर हजुर, ओके ठिक छ। अब यहाँ उहाँहरू समस्यामा पनि हुनुहुन्छ। अब यो दुवै थपेर हामीसँग 5000 हुन्छ होइन, यो केही थपथाप होस् भोलि चाहिँ तत्काल समस्या नपरोस् भनेर यो खाद्यान्न औषधिहरू चाहिँ समस्या नपरोस् भनेर नै हामीले अब लगभग लगभग 1-1.5 महिनालाई त अहिले खाद्यान्न पुगिहाल्छ होइन, तर औषधि चाहिँ उहाँको लागि एकदमै आपत रहेछ।
यो त एकदम आफत छ यिनीहरूको लागि, एकदम अब औषधिको लागि धेरै आफत छ। त्यो मेरै गाउँले छिमेकी हौँ हामी सबै।
तपाईँको गाउँले हो उहाँहरू?
अब भनौँ अब दिदीबहिनी नाता, अब भाइ भदैया जस्तो नाता हो। अनि त्यही दुःख लाग्यो, अनि त्यही भएर तपाईँहरूलाई ऊ बहिनीलाई भनेर अनि अलिअलि भए पनि गरौँ, बिचरा उनलाई एकदम ऊ भएछ भनेर
हजुर, हाम्रो सीता दिदीलाई भनेर तपाईँ आउनु।
सीता थापालाई, सीता थापा बहिनीलाई भनेर अनि सबै गरेर अनि ऊ गरेको, त्यस भएर तपाईँलाई ऊ गरेर ल्याएको।
हजुर हुन्छ। ल उहाँलाई हामी यो मेरो तर्फबाट भन्दा पनि यो चाहिँ सुसिम दाईले पठाउनु भएको बाँकी रकम उहाँलाई 3500 रुपियाँ म दिदीलाई दिन्छु र तपाईँको पनि उहाँलाई दिँदा हुन्छ। के भन्नुहुन्छ दिदी?
धन्यवाद, ठिकै छ। अलि
अब सहयोग गर्नेलाई के भन्नुहुन्छ? सहयोग गर्ने दाई यति बेला हेर्दै हुनुहुन्छ उहाँले पनि
हेर्दै हुनुहुन्छ, अझ पनि हेरिदिनु, दुःखै छ, अझ पनि हेर्नु उहाँ दिदीलाई, दिदी हुँदाखेरि सबैतिर गरिदिनु भयो, धन्यवाद दिन चाहन्छु।
सीता थापा दिदी।
सीता दिदी थापालाई म आउँदाखेरि गरिदिनु भयो, मलाई त थाहा पनि थिएन, यसो यसरी गएको थिएँ, यसरी म चामल दिएर पठाउनु भयो, म गरिदिन्छु बहिनी, नमान्नु, म भनिदिन्छु भनेर हजुरको कानमा कुरो पुग्नुभयो, म धन्यवाद दिन चाहन्छु कमल भाइलाई।
है। हस् हस्, हुन्छ, तपाईँलाई एकदमै धन्यवाद छ। अब कसैले सहयोग गर्न चाहनु भएछ भने म तल नम्बर राखिदिन्छु, तपाईँहरूको नम्बर। तपाईँको छोराले फोन बोक्नुहुन्छ?
हजुर, बोक्नुहुन्छ।
हुन्छ, म तपाईँको छोराको नम्बर म उहाँबाटै सुन्छु र त्यही नम्बर राखिदिन्छु, सहयोग गर्न चाहनु भने गर्नुहुन्छ। तपाईँको नम्बर भन्नु,
9821656455, 9821656455।
फेरि भन्नु त। सीता दिदी, तपाईँले अब हामीलाई खबर गर्नुभयो, उहाँहरूको अवस्था त एकदम नाजुक रहेछ बुझ्दाखेरि, अब सबै कुरा थाहा पाउँदाखेरि होइन, अब पढाइका लागि पनि कठिन रहेछ। थोरै बताइदिनुहोस् न, तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो?
मैले एकजना दिदी मार्फत थाहा पाएको, उहाँको एकदम दैनिक अब के अरे के भन्नुपर्छ गाह्रो थियो होइन। अब औषध खाना पनि गाह्रो, खाना पनि गाह्रो, एकदमै गाह्रो भएको कारणले गर्दाखेरि हामीले चाहिँ उहाँले हामीको मका रुन जानुभयो। मैले चाहिँ मिडिया भाइ दुई चारजना खबर गरेँ, उहाँबाट मैले केही पनि पाइनँ। र एकजना कमल सरगम भाइसँग चाहिँ मैले नम्बर पाएर उहाँलाई फोन गरेँ। अनि फोन गरेपछि अनि उहाँबाट चाहिँ अलिकति सहयोग पायौँ हामीले होइन। तर एकदमै दैनिक दुःख के एकदमै गाह्रो भएको र हामीले चाहिँ अलिक सहयोग गरेर चामलहरू वितरण गर्ने उहाँलाई दियौँ घरबाटै सहयोग गऱ्यौँ। गर्दा गर्दै अब नसक्ने स्थिति भएपछि हामीले मिडिया खोज्यौँ होइन। मिडिया खोजेपछि अब कमल भाइले हामीलाई सहयोग गर्नुभयो। अब के भन्नु,
ओके, अहिले अब उहाँको लागि चाहिँ सहयोग गर्न कतिले चाहनु होला होइन, अब के भन्नुहुन्छ उहाँहरूको लागि?
अब उहाँहरूलाई चाहिँ सहयोग गर्नु कोही हुनुहुन्छ भने सहयोग गरिदिनु होला। उहाँको एकदम दैनिक अब के अरे अवस्था गम्भीर भएको कारणले गर्दा, गाह्रो भएको कारणले गर्दाखेरि कोही सहयोग गर्ने कोही भन्ने सहयोग गर्ने हातहरू कोही छन् भने होइन सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
हुन्छ, धन्यवाद हजुरलाई।
हजुर, thank you.
हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।